74मा स्थानीय तहको निर्वाचन पश्चात तपाई हामी लिखुतामाकोशी गाउँपालिकावासीको स्थानीय सरकारको प्रतिनिधिको रूपमा सेवा गर्ने अवसर प्राप्त भए पश्चात हामीले लिखुतामाकोशी गाउँपालिकावासीको जनताका जनअपेक्षा अनुरूप कार्य गर्ने प्रयत्न गरि नै रहेका छौँ। विकास भनेकै जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने क्रममा सरकारले गर्ने निरन्तर सरकार सकारात्मक परिवर्तनका लागि गर्ने प्रयत्नहरूको निरन्तर प्रक्रिया रहेछ। त्यसैले गत गाउँसभामा प्रस्तुत भएका जनताका चाहनाहरू अहिले पनि निरन्तर रहिरहेको अवस्थालाई मध्यनजर गर्न जरुरी छ। कोभिड-19ले नेपालको परम्परागत विकासप्रतिको दृष्टिकोणमा केही परिवर्तन ल्याएको छ। यस विपत्तिले हाम्रो समग्र विकास पद्धति, विकास अवधारणा र आर्थिक सामाजिक विकासको अभ्यासमा पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। विकासप्रतिको अभिमुखीकरणमा व्यापक रूपान्तरणको आवश्यकता देखिएको छ। मुलुकमा अहिले राजनीतिक संक्रमणको अन्त्य भएको छ। मुलुक अहिले आर्थिक विकासको बाटोमा अघि बढिरहेको छ। संघीय शासन प्रणालीले देशभर विकासमा प्रतिस्पर्धा बढेको छ र विभिन्न तहका सरकारहरूबीच प्रतिस्पर्धात्मक विकासको अवधारणा विकसित हुँदै आएको छ। मुलुकको राजनीतिक तथा प्रशासनिक संरचना परिवर्तन पश्चातको यो घडीमा उभिएर संविधानले परिकल्पना गरेको दिगो शान्ति एवं हामी सबैले अपेक्षा गरेको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई आत्मसात गरी लिखुतामाकोशी गाउँपालिकाको विकास र समृद्धिको लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न यहाँहरूमाझ उभिएको छु। गाउँपालिकावासीहरूमा विकास निर्माणको चाहना अधिक रहेको र सोही अनुरूप विकासका गतिविधिहरू समेत सञ्चालनमा रहेको अवस्थामा विश्वव्यापी कोरोना महामारीको कारण हाम्रो गाउँपालिका तथा गाउँपालिकावासी पनि नराम्ररी प्रभावित भएका छौँ। यस्तो अवस्थामा उपलब्ध साधन र स्रोतको समुचित व्यवस्थापन र प्रयोगद्वारा गाउँवासीको चाहना बमोजिम लिखुतामाकोशी गाउँपालिकावासीको समृद्धि र विकासको लागि अधिकतम प्रगति हासिल गर्ने योजना तथा कार्यक्रमहरूलाई ध्यान दिनु छँदैछ। तर त्योभन्दा एक कदम अगाडि लिखुतामाकोशी गाउँपालिकावासीहरूलाई कोरोना मुक्त वातावरण सिर्जना गरी कोरोनाको कहानी लाग्दो कहरबाट जनतालाई मुक्त गराउनु लिखुतामाकोशी गाउँपालिकावासीको पहिलो कर्तव्य हुन गएको छ। त्यसैले लिखुतामाकोशी गाउँपालिका स्थानीय जनताको कोरोना कहरले निम्ताएको असहज भय र त्रासदीपूर्ण अवस्थाबाट जनतालाई मुक्त गराउन तल्लीन र प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। जनतासँग सबैभन्दा निकट रहेको सरकार भएको कारण हामी जनप्रतिनिधिहरू जनता र हामी बीचको सम्बन्धलाई प्रगाढ बनाई राख्न हामी र बखत कटिबद्ध रहेका छौँ। बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त हाम्रो लिखुतामाकोशी गाउँपालिकालाई समृद्धिको बाटोतर्फ डोर्याउन यहाँ रहेका प्राकृतिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको स्थान तथा वस्तु यस गाउँपालिकाका विशेषताहरू संरक्षण गर्दै नयाँ सम्भावनाहरूको खोजी गर्नुपर्ने आवश्यकता रहेको छ। लिखुतामाकोशी गाउँपालिकावासीले हामीलाई सुम्पिदिएको जिम्मेवारी, हामीलाई गरेको विश्वास मूलत सुशासन सहितको विकास र अभियानका लागि निरन्तर लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। स्थानीय तहको निर्वाचन पश्चात गठन भएको जनप्रतिनिधिमूलक यस गरिमामय सभामा पाँचौं पटक यस गाउँपालिकाको नीति तथा कार्यक्रम लिएर उपस्थित भएको छु। विगतका वर्षहरूमा हामीले लिएका नीति तथा कार्यक्रमले यस गाउँपालिकाको विकासको गति मापन योग्य र अनुमान योग्य तर्फबाट अगाडि बढेको मेरो विश्वास रहेको छ। अघिल्ला वर्षमा हामीले लिएका नीति तथा कार्यक्रमहरू करिब करिब पूरा भएका छन्। गाउँपालिकाको विकासलाई पछिल्लो 3 वर्षको वार्षिक तथा नीति कार्यक्रम एवं बजेटले जनतामा आशाको किरण छाएको हाम्रो विश्वास रहेको छ। यस अवधिमा गाउँपालिकावासीहरू आधारभूत विकासका पूर्वाधारहरूबाट लाभान्वित हुन सकेका छन्। सबै वडाहरू सडक सञ्जालले जोडिएका छन्। खानेपानी, सिँचाइ सुविधा, कृषि तथा पशु सेवा सम्बन्धी सुविधा, शैक्षिक क्रियाकलापहरूको बढोत्तरी, पर्यटन पूर्वाधारको विकास, बजारीकरण जस्ता क्षेत्रमा सुधार भएको छ। नीतिगत स्पष्टता, कार्य जिम्मेवारीको बोध, कर्मचारीको संयन्त्रको सुदृढीकरण, जनशक्ति व्यवस्थापन एवं पूर्वाधार क्षेत्रको विकासले हामीमा अधिकारको प्रयोग बढेको छ भने अधिकारले दिएको सेवाको जिम्मेवारी प्रभावकारी रूपमा वहन गर्ने टेवा पुग्नुको साथै हामीले तय गरेका विश्वका प्रभावकारीहरू पूरा हुँदै गएका छन्। यद्यपि आगामी दिनहरूमा हामीले लिने विकासका नीति एवं कार्यक्रमलाई दिगो र परिणाममुखी बनाउँदै लैजानु उत्तिकै चुनौतीपूर्ण समेत रहेको छ। नेपालको संविधान, ऐन कानुन, मन्त्रालयहरूबाट प्राप्त परिपत्र, निर्देशन र विभिन्न विषयगत बजेट सिलिङको आधारमा सहभागितामूलक तवरले योजना र कार्यक्रम छनौट गरी नीति, कार्यक्रम र बजेट तर्जुमा गरेका छौँ। साथै आर्थिक वर्ष 2078-79मा संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही स्थानीय स्तरबाट बाँकी रहेका महत्वपूर्ण ऐन, नियम, कार्यविधि तथा निर्देशिका तयार गरी सोही बमोजिम कार्य अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। यस गाउँपालिकाको दूरदृष्टिलाई चरितार्थ गर्न जाति, धार्मिक, भाषिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त सामाजिक एकता भएको प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस गाउँपालिकालाई थप शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटनको केन्द्रको रूपमा विकसित र समृद्ध बनाउँदै लैजानका लागि अब 2078-79मा यो नीति तथा कार्यक्रम तर्जुमा गरी यस सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय एवं प्रदेश सरकारको नीति तथा कार्यक्रम, सङ्घीय एवं प्रदेश सरकारको आवधिक योजना, नेपाल सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धता जनाएका विषयहरू, दिगो विकासको लक्ष्य एवं आम लिखुतामाकोशी गाउँपालिकावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले व्यक्त गर्नुभएका विकासका चाहना र आकांक्षाहरू नै यस नीति तथा कार्यक्रमको मार्गदर्शनहरू हुन्। लिखुतामाकोशी गाउँपालिकावासीको वास्तविक इच्छा आवश्यकतालाई सम्बोधन गर्न, छिटो छरितो र प्रतिफलयुक्त विकासलाई प्रवर्धन गर्न र न्यून स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्न यस नीति तथा कार्यक्रमको मुख्य ध्येय रहेको छ। कार्यान्वयन गर्न नसकिने प्रकृतिका विकास योजना पेश गरी तपाईँ हामी आम नागरिकमा भ्रम फैलाउनु र नीति तथा कार्यक्रमलाई विकासको मोटो कागजी दस्तावेज बनाउनु भन्दा कार्यान्वयन योग्य संक्षिप्त योजना र कार्यक्रमको गोजी पात्रो बनाउनु मेरो मुख्य लक्ष्य हो। गाउँपालिकामा जनप्रतिनिधि सहितको स्थानीय सरकार सञ्चालन भएको आज 4 वर्ष पुरा गरी पाँचौं वर्षमा प्रवेश गर्दछौँ। यस बीचमा हामी आर्थिक वर्ष 2077-78लाई पार गर्दै आगामी अब 2078-79को नीति तथा कार्यक्रम प्रस्तुत गरी कार्यान्वयनको चरणमा छौँ। यसले समाज र समुदायमा विभिन्न आवश्यकतालाई सम्बोधनको सन्दर्भमा सरकार सञ्चालनको एक वर्षको आयोजना र कार्यक्रमको रूपरेखा घोषणा गर्ने कुरा जुनसुकै सरकारका लागि महत्वपूर्ण अर्थ राख्ने भएकोले चालु आर्थिक वर्षको मूल्याङ्कनसहित आगामी वर्षको रणनीति तयार, अनुमानित आय, प्रस्तावित खर्चको ढाँचा निर्माणले लिखुतामाकोशी गाउँपालिकाको अगाडिको बाटोलाई मार्गदर्शन गर्न मद्दत पुग्ने विश्वास लिएको छु। आगामी आब 2078-79मा ध्येय बमोजिमको नीति तथा कार्यक्रमको सञ्चालन गरिनेछ। आर्थिक विकास र समृद्धिको गाउँपालिकाको मुख्य उद्देश्य रहेकोले गाउँपालिकाभित्र सम्पूर्ण योजना तथा कार्यक्रमलाई सोही दिशामा अघि बढाइनेछ। रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन गाउँपालिकाबाट बजेट विनियोजन गरी स्थानीय पूर्वाधार विकाससँगै रोजगारका माध्यमबाट आय आर्जन वृद्धि गराइनेछ। गाउँपालिकाको समग्र विकासको लक्ष्य प्राप्तिको योजना तर्जुमाको लागि आवधिक योजना निर्माण गरिनेछ। सोही बमोजिम आर्थिक एवं अन्य कृषि क्षेत्रलाई व्यावसायिक आत्मनिर्भर तथा प्रमुख आय स्रोतको रूपमा विकास गर्ने गरी मुख्य प्राथमिकतामा राख्ने नीति लिइनेछ। दिगो कृषि प्रणालीलाई प्रवर्धन गर्न 5 वर्षे रणनीतिक योजना तयार गरिनेछ। हरित खाद्य फुड ग्रेनलाई बढावा दिन घरको निर्माण सम्पन्न प्रमाणपत्र प्रदान गर्दा कम्तीमा 2वटा फल दिने रुख रोपेको हुनुपर्ने व्यवस्थालाई लागू गरिनेछ। कृषि तथा सिंचाई क्षेत्रको समग्र विकासका लागि कृषि सहकारी सञ्जाल निर्माण, अर्गानिक कृषि उत्पादन, बिउ बिजन, कीट वितरण तथा सतह सिंचाई, कोलो प्लास्टिक पोखरी, स्प्रिङ्कल सिंचाई, थोपा सिंचाईको प्रवर्धन गर्नका लागि कृषि तथा सिंचाई कार्यालय लगायत अन्य कारबारवाला निकायहरूसँग समन्वय गरी कृषक समूहलाई प्रोत्साहन गरिनेछ। कृषकहरूको मागको आधारमा बेमौसमी तरकारी खेती तथा व्यावसायिक खेती प्रणालीलाई अवलम्बन गर्दै लगिनेछ। लिखुतामाकोशी गाउँपालिकाको विकट क्षेत्रमा कृषकहरूलाई प्राथमिकतामा राखी आवश्यकता अनुसारको कृषि औजार तथा बिउ बिजनहरू उपलब्ध गराउने नीति लिइनेछ। पशु बिमा, कृषि बिमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सहजीकरण गरिनेछ। कृषि सहकारीलाई उल्लेखनीय कार्यहरू गर्न गराउनका लागि प्रोत्साहन गरिनेछ। गाउँपालिकामा उत्पादित दुग्ध पदार्थ, खाद्य पदार्थ, तरकारी, फलफुल लगायत नगदे बाली उत्पादनहरूको बजारमा निकासी गर्न पहुँच वृद्धि गर्दै आन्तरिक बजार विस्तारका लागि जोड दिइनेछ।
साथै उत्पादित कृषिजन्य वस्तुहरूलाई भण्डारणको व्यवस्थापन गर्न पहल गरिनेछ। दुध, मासु र माछाको उत्पादन जोड दिँदै पशुपालनका लागि घाँसे खेती कार्यक्रम प्रवर्धन गरिनेछ। पशुपक्षी पालन तथा कृषिलाई व्यवसायीकरण गर्न चाहने युवा किसानहरूलाई ज्ञान, सिप, प्रविधि र लजिस्टिक सपोर्ट प्रदान गरिनेछ। खाद्य तथा नगदे बाली, कोदो खेती, धान खेती, मकै खेती, फापर खेती, आलु, ओखर, टिमुर प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विदेश पलायनमा भएका युवाहरूलाई कृषिमा आकर्षित गरी रोजगारीको अवसर सिर्जना गर्दै स्वरोजगार तथा आत्मनिर्भर बनाउनु, कृषिमा यान्त्रिकरण, आधुनिकीकरण र व्यवसायीकरण र स्वरोजगारी बजारीकरणका कार्यक्रमलाई प्रवर्धन गरिनेछ। गाउँपालिकाको उपयुक्त स्थानमा पशु स्वास्थ्य चौकी स्थापनाको लागि पहल गरिनेछ। सम्बन्धित निकायमा दर्ता भई गाउँपालिकामा सूचीकृत हुने कृषि फर्म कृषक समूह अन्तर्गत पशुपक्षी व्यवसाय सञ्चालन गरी आएका कृषकहरूलाई 75% अनुदान, पशु स्वास्थ्यसँग सम्बन्धित औजारहरू लगायत तालिम र लजिस्टिक सपोर्ट उपलब्ध गराउने नीति लिइनेछ र यसलाई उत्पादनसँगै जोड दिइनेछ। नेपाल सरकारको नीति अनुरूप वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई कृषि तथा पशुपालन व्यवसाय आकर्षित गर्न भन्ने मूल नीतिका साथ सामूहिक कृषि तथा पशुपालन गर्न चाहेमा निश्चित अनुदान दिने नीति लिइनेछ। मत्स्य पालक र कुखुरा पालक कृषकहरूलाई निश्चित अनुदानमा माछाका भुरा तथा कुखुराको चल्ला वितरण गर्ने नीति लिइनेछ। आफ्नो लागि आफै उत्पादन गरौँ, तरकारीमा आत्मनिर्भर बनौँ, एक घर एक करेसाबारी भन्ने नाराका साथ तरकारीमा आत्मनिर्भर हुन आवश्यक नीति लिइनेछ। आम लिखुतामाकोशी गाउँपालिकावासीलाई स्वच्छ माछा मासु उपभोग गर्ने वातावरणको सुचिन्ता प्रदान गर्नका लागि पशु बादशाला र मासु जाँच गर्ने ऐन 2055 को कार्यान्वयनमा आवश्यक पहल गर्ने नीति लिइनेछ। साथै मासु व्यवसायीहरूले गाउँपालिकाले तोकेको स्थानमा मात्रै मासुको कारोबार गर्नको लागि प्रोत्साहन गरिनेछ। कृषि उत्पादनको क्षेत्रमा गाउँपालिका आफैले निश्चित स्थान छनौट गरी सामूहिक व्यवसाय सञ्चालन गराई रोजगारीको सिर्जना गरिनेछ। पशुधन सुरक्षाको लागि नाम्ले, जुका, जुम्रा, लुतो जस्ता विभिन्न औषधिको आवश्यकतालाई पूर्ति गर्न पशु शिविर सञ्चालन गरिनेछ। पशु नस्ल सुधार गर्नका लागि सबै वडाहरूमा बोयर जातको बिउ बोका, उन्नत जातको राँगा तथा बङ्गुर वितरण गरिनेछ। कृषि रोड संरक्षणका लागि वृक्षारोपणका कार्यक्रम सञ्चालनमा ल्याइनेछ। अर्गानिक खेती प्रणालीलाई प्रोत्साहित गरी विषादीको प्रयोगलाई हटाइनेछ एवं आगामी आभाभित्र गाउँपालिकाले अर्गानिक गाउँपालिका घोषणा गर्न जोरदार पहल गरिनेछ। एक वडा एक तह एक पकेट क्षेत्र भन्ने नीति लिई फलफुल तथा खाद्य बाली र नगदे बालीलाई विशेष प्रोत्साहन गर्दै विशेष गरी टिमुर, ओखर, किवी, कागती, अलैँची तथा जुनार, सुन्तला र लिचीको उत्पादनमा जोड दिइनेछ। यसका लागि सम्बन्धित विषय विज्ञ झिकाई समयबद्ध अध्ययन गरी पकेट क्षेत्र घोषणा गरिनेछ। कृषि योग्य भूमिको नियमित माटो परीक्षण, कृषकहरूलाई माटोको प्रकार, गुणस्तर र हावापानी अनुकूल खेती गर्ने एवं उचित मात्रामा मल बिउ प्रबन्ध मिलाउन र विषादीको प्रयोगलाई निरुत्साहित गर्न अर्गानिक खेती प्रणालीको प्रोत्साहन गर्न सङ्घीय सरकारद्वारा स्वीकृत दरबन्दी बमोजिम यसै आभाको सुरुमै यस गाउँपालिकामा नियुक्त रहेका प्राविधिक कर्मचारी करार सेवामा नियुक्त गर्ने नीति लिइनेछ। एक वडा एक कृषि तथा पशु सेवा प्राविधिकको व्यवस्थापन गरी कृषकहरूलाई सेवा प्रदान गरिनेछ। परजीवी नियन्त्रण कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। लोप उन्मुख हुँदै गएको पशु, बाख्रा तथा भेडा पालनलाई प्रवर्धन गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रको विकासको लागि कृषकहरूलाई तालिम तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गाउँपालिका स्तरीय कृषि उपज सङ्कलन केन्द्र स्थापना गरिनेछ। गाउँपालिकाको केन्द्र धोबीमा सञ्चालनमा रहेको डेरी व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। नर्सरी प्रबन्धनका लागि एक वडा एक नर्सरी कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। साथै कृषिजन्य बोट बिरुवाको आयात न्यूनीकरण गरिनेछ। स्थानीय उत्पादनलाई प्राथमिकता दिइनेछ। सङ्घीय सरकारको नीति बमोजिम भूमिको खोजी र प्रविधिको संयोजनमा कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउनको भूमि बैंकको व्यवस्थापन गरिनेछ। भूमिको चक्राबन्दीलाई प्रोत्साहन गरी करार व्यावसायिक सहकारी र सामूहिक खेती गर्न समुदायको समन्वयमा एकै प्रकारको बाली लगाउने व्यवस्था मिलाइनेछ। पर्यटनतर्फ पर्यटन क्षेत्रको टेवाका लागि गाउँपालिका क्षेत्रको पर्यटकीय सम्भावनायुक्त क्षेत्रको पर्यटन पूर्वाधार विकास विस्तार र संरक्षण जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाको नियमित र संरक्षण प्रवर्धन गरिनेछ। एक वडा नमुना पर्यटकीय गन्तव्य निर्माणमा जोड दिइनेछ। गाउँपालिकाको चिनारी पहिचान प्रवर्धन गर्ने सङ्घ संस्था, व्यक्ति वा कार्यक्रमलाई आयोजकलाई प्रोत्साहन गरिनेछ। पर्यटकको प्रवर्धन लिखुतामाकोशी गाउँपालिकाको संस्कृति र सम्वर्धन भन्ने मूल नाराका साथ सबै जात जाति, कला, भाषा, धर्म, संस्कृति एवं समुदायको रीतिथिति रहनसहनलाई सम्मान गर्दै प्रोत्साहन गरिनेछ। साहित्य तथा कला क्षेत्रको विकासका लागि प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। आदिकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजाति लगायत विशेष जनजाति समुदाय र सम्प्रदायको विशेष संस्कृति, चाडपर्व, रीतिरिवाज र परम्परालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। भृङ्गेश्वर कोटगाउँ चिलाउने आइतबारे मन्दिर, आइरोमास कालीदेवी स्थान, बिजुलीकोट र गोठगाउँ सिमाना, थलारी बिजुलीकोट र सूर्यास्त हेर्ने सकिने उच्च स्थान, गिद्धे डाँडा सैफु र त्रिपुरेश्वर गुफा दुरागाउँको कुपिण्डमा हालसालै पत्ता लागेको तर नामाकरण भई नसकेको खोज अनुसन्धानका क्रममा रहेको गुफा तथा 5 नम्बर वडा नागदाको गिदानचौर पर्यटकीय स्थललाई पर्यटन मैत्री बनाउन पूर्वाधारको विकास गरिनेछ। साथै गाई खर्कनादेखि आइतबारे चिलाउने मन्दिरसम्मको केबल कारको लागि सम्भाव्यता अध्ययन गरिनेछ र वडा नम्बर 6 मा रहेको नर्मदेश्वर महादेव मन्दिर हुँदै छेताकुण्ड महादेव मन्दिरसम्म पर्यटकीय पदमार्ग निर्माण गरिनेछ। धोबीको खारङखुरुङ गुफा पर्यटक प्रवर्धन र व्यवस्थित गरिनेछ। उचित स्थानमा hotel, restaurant, park, swimming pool, Khimti, Haredi homestay, Manidanda Nagda, किदानचोर निर्माण गरी सञ्चालन गर्न सङ्घीय सरकार, प्रदेश सरकारसँग स्थानीय सरकारले सहकार्य गर्नेछ र निजी क्षेत्र तथा सर्वसाधारण नागरिक समेतलाई सो कार्यका लागि प्रोत्साहन गरिनेछ। यस गाउँपालिकाको छिमेकी गाउँपालिका तथा नगरपालिकामा रहेका पर्यटकीय स्थल, धार्मिक स्थल आवत जावतका लागि सहज सडक सञ्चालन निर्माणका लागि निरन्तरता दिइनेछ। वडा नम्बर 1 दोरागाउँ स्थित झन्डी डाँडा समेत भनेर चिनिने दूरबीन डाँडामा अब 2078-79 भित्रै दृश्यावलोकनका लागि भ्यू टावरको सम्भाव्यता अध्ययन तथा टिपिआर गरी आन्तरिक र बाह्य पर्यटक प्रवर्धनका लागि सोलुखुम्बु, ओखलढुङ्गा, सिन्धुली, दोलखा र रामेछापका अधिकांश भूभाग तथा यस गाउँपालिकाको समग्र भूभागको दृश्यावलोकन गर्दै भ्यू टावरसम्म पुग्ने पदमार्ग र विश्राम स्थल यसै जिल्लाको छिमेकी गाउँपालिका गोकुलगङ्गा गाउँपालिकासँगको साझेदारीमा समेत निर्माण गरेर पर्यटकलाई दृश्यावलोकन गराउने नीति लिएको छ। गाउँपालिकाको पर्यटकीय सम्भाव्यतालाई उजागर गर्न तथा पर्यटन प्रवर्धन गर्न गाउँपालिका स्तरीय पर्यटन मूल योजना तयार गरी प्रचार प्रसार गरिनेछ। पर्यटन प्रवर्धनका लागि पालिका क्षेत्रभित्र थप पर्यटकीय पदमार्ग निर्माण गरिनेछ। गिद्धे डाँडा भ्यू टावर निर्माण एवं पिकनिक स्थलको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। राष्ट्र सेवक कर्मचारीको लागि सङ्घले गरेको व्यवस्थालाई निरन्तरता दिँदै गाउँपालिकाबाट समेत थप 10 दिनको पर्यटनको काजको व्यवस्थापन मिलाइनेछ। प्रत्येक वडामा होमस्टे सञ्चालनको नीति अघि बढाइनेछ। आन्तरिक पर्यटकलाई आकर्षित गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। पर्यटन व्यवसाय सम्बन्धी विभिन्न कार्यक्रमहरू गरी हाम्रो लिखु राम्रो लिखुको पहिचान अघि बढाउने व्यवस्था मिलाइनेछ। शिव पुराणमा उल्लेखित बिजुलीकोट चुली डाँडालाई पर्यटकीय स्थलमा रूपमा सम्भाव्यता अध्ययन गरिनेछ। उद्योग तथा वाणिज्य। एक घर एक उद्यमी नीति अवलम्बन गरी लघु उद्योग विकास मोडलमा एक उद्यमीहरू निर्माण गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा हुने विभिन्न उद्योगमा आम नागरिकको सेयर लगानी गरेर त्यसको लागि पालिकाभित्र रहेका अति विपन्न गरिब परिवारका लागि निश्चित प्रतिशत सेयर गाउँपालिकाले लगानी गर्ने नीति अवलम्बन गर्नेछ।
खनिजजन्य उद्योग सम्भाव्यताको खोज अनुसन्धानको लागि नेपाल सरकार र प्रदेश सरकारलाई अनुरोध गरिनेछ। उद्यमीको स्तरोन्नति गर्नका लागि उनीहरूको आवश्यकता पहिचानको आधारमा पुनः ताजगी एडभान्स सिप विकास तालिम सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेको सम्पूर्ण स्लेट ढुङ्गा, तामा खाने, खरी खाने, मार्बल खाने, दुर्गाउँ तामा खाने, काङबा तिब्लुङ ऐरीमास खिम्ती एवं फलाम खाने दुर्गाउँ लगायत अन्य खानेहरूको संरक्षण गरी रोजगारी सिर्जना गर्न खनिजन्य उद्योग प्रवर्धनको लागि नीति अवलम्बन गरिनेछ। सहकारी नीति। शिक्षा, तालिम र सूचनाको माध्यमबाट सहकारीको संस्थागत क्षमता विकास र सहकारी सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने सम्बन्धमा दिएका नीतिहरू अवलम्बन गरिनेछ। सहकारी क्षेत्रको विकास, विस्तार र प्रबन्धनका लागि दीर्घकालीन रणनीति योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सहकारी उद्योग व्यवसायको विकास, विस्तार र प्रबन्धनका स्थानीय सरकारबाट तथा विकास साझेदारीहरूको सहभागितालाई प्रोत्साहित गरिनेछ। सहकारी शिक्षा, तालिम र सूचनालाई व्यापक र प्रभावकारी बनाउन पालिकाभित्रका सम्बन्धित सरकारी निकाय तथा सहकारी सङ्घ संस्थाहरूलाई प्रभावकारी ढङ्गले परिचालन गरिनेछ। आम नागरिकहरूलाई सहकारी सम्बन्धी जनचेतना अभिवृद्धिका लागि स्थानीय निकाय, सहकारी क्षेत्र, नागरिक समाज र विकास सम्बद्ध सामाजिक सङ्घ संस्थाहरू परिचालन गरिनेछ। कृषि क्षेत्र लगायत अन्य उत्पादन तथा सेवामा आधारित सबै प्रकारका व्यवसाय सहकारीलाई श्रमिकहरूको स्वामित्व रहने गरी सहकारी उद्योग व्यवसाय मार्फत रोजगारीको सिर्जना गर्न नीतिगत व्यवस्थाका साथै उपयुक्त कार्यक्रमहरूको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सहकारी उद्योग व्यवसायलाई स्वच्छ र वातावरण मैत्री बनाउन आवश्यक प्रविधिको उपयोगमा जोड दिइनेछ। कृषि उत्पादन, भण्डारण, प्रशोधन र तथा बजारीकरण र कृषि सामग्रीको आपूर्ति व्यवस्थापनमा कृषि सहकारी सङ्घ संस्थाहरूको संलग्नतालाई प्रोत्साहन गरिनेछ। सार्वजनिक क्षेत्रमा कल कारखाना, कृषि फर्म तथा बजार केन्द्रको व्यवस्थापन गर्ने नीति ल्याइनेछ। कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, बिमा, पर्यटन, सञ्चार जस्ता उत्पादन तथा सेवामा उद्योग व्यवसायमा सहकारी सङ्घ संस्थाको लगानी र व्यवस्थापनलाई उपयोग गरिनेछ। सहकारी क्षेत्रमा अनुसन्धान तथा विकासको कार्यलाई प्रोत्साहित गर्दै यस क्षेत्रमा नवीन प्रयोग तथा सम्भावनाका नयाँ क्षेत्रहरूको पहिचान गरिनेछ। स्थानीय पुँजी, श्रम, सिप र साधनको परिचालन गरी ग्रामीण अर्थतन्त्रको विकास गर्न सहकारीमा आधारित कृषिसँग सम्बन्धित उद्योग व्यवसायलाई प्रवर्धन गरिनेछ। गरिबी निवारण कोष मार्फत सञ्चालित समूहलाई वडा स्तरमा सहकारी मार्फत एकीकरण गरी परिचालन गरिनेछ। वित्तीय क्षेत्र। कोभिडको असर न्यूनीकरणका लागि वित्तीय सेवा प्रभावलाई व्यवस्थित रूपमा नियमन, सञ्चालन तथा वित्तीय क्षेत्रको स्रोत परिचालन गरिनेछ। भुक्तानी प्रणालीलाई सुरक्षित, आधुनिक र विद्युतीय प्रविधिमा आधारित बनाइनेछ। बैंक तथा वित्तीय संस्थानलाई बाह्य पुँजी परिचालन गर्न प्रोत्साहित गरिनेछ। लगानी तथा व्यापारलाई व्यवस्थित गर्न आवश्यक कानुन तर्जुमा गरिनेछ। विभिन्न समूह मार्फत बचत तथा ऋणको कारोबार गर्ने ससाना समूहलाई सहकारी संस्थामा दर्ता गर्न प्रोत्साहित गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको स्थापना गर्न आवश्यक सहजीकरण गरिनेछ। बचत गर्ने प्रणालीलाई व्यवस्थित गर्न नयाँ बैंक खाता सञ्चालनका लागि आम नागरिकहरूलाई प्रोत्साहित गरिनेछ। सामाजिक विकास। शिक्षा। विद्यालय तहमा उत्कृष्ट नतिजा हासिल गर्दै आर्थिक रूपले विभिन्न वर्गका छात्र छात्राहरू, अपाङ्गता भएका र विभिन्न दलित नागरिकलाई पालिका स्तरीय छात्रवृत्ति कार्यक्रम मार्फत प्रोत्साहन गर्नुको साथै उच्च शिक्षा हासिल गर्नुका लागि छात्रवृत्ति उपलब्ध गराउने नीति अनुरूप छात्रवृत्ति कोष खडा गरिनेछ। दलित, जनजाति, विपन्न सहित तथा द्वन्द्व पीडित परिवारका छोराछोरीहरूका लागि प्राविधिक शिक्षा अध्ययन गर्नका लागि छात्रवृत्तिको व्यवस्थापन गरिनेछ। प्रतिकूल विषम परिस्थितिमा पनि वैकल्पिक प्रणालीबाट विद्यार्थी सिकाइ सहजीकरणलाई निरन्तरता दिँदै आधुनिक विश्व परिवेश अनुरूप शैक्षिक सूचना तथा प्राविधिक पहुँच वृद्धि गर्न प्रत्येक सामुदायिक विद्यालयमा इन्टरनेट सेवाको पहुँच विस्तार गरिनेछ। इन्टरनेट सेवाको विस्तार पश्चात विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको संगठनमा विद्युतीय शिक्षक सामग्रीहरू उत्पादन तथा वितरण गरी अनलाइन शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। शिक्षा सम्बन्धी स्थानीय नियमावली तथा कार्यविधिहरूको निर्माण गरी कार्यान्वयन गरिनेछ। विद्यालय प्रशासनलाई व्यवस्थित गर्न प्रहर व्यवस्थालाई परिस्थितिजन्य तालिम तथा विविध अन्तर्क्रिया कार्यक्रम सक्रिय रूपले सहभागी गराइनेछ। शिक्षा शाखा र गाउँ शिक्षा समितिको संयुक्त सहकार्यमा विद्यालय अनुगमन तथा सुपरिवेशनका माध्यमबाट शैक्षिक क्षेत्रलाई सुव्यवस्थित गरिनेछ। विभिन्न शैक्षिक तालिम, सेमिनार तथा गोष्ठी मार्फत शिक्षकहरूलाई शिक्षण कलामा दक्ष र कौशल बनाइनेछ। बाल विकास सहजकर्ताको क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था गर्नुको साथै बाल शिक्षालाई रोचक, ज्ञानवर्धक बनाउन एक विद्यालय एक बाल उद्यानको अवधारणालाई अगाडि बढाइनेछ। पालिकाभित्रका उत्कृष्ट विद्यालय शिक्षक र विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूको प्रतिभा प्रपुष्ट गराउन विभिन्न किसिमका स्वच्छ, रचनात्मक तथा सृजनात्मक कार्यक्रमहरूलाई सञ्चालनमा गरिनेछ। पालिका स्तरीय खेलकुद सञ्चालन गर्न पालिकाभित्र खेलकुद संरचनाहरू निर्माण तथा सुदृढीकरण गरिनेछ। पालिकाको समग्र शैक्षिक गतिविधिबारे जानकारी दिन शैक्षिक क्यालेन्डर, बुलेटिन, स्मरणिका जस्ता शैक्षिक सूचनामूलक सामग्रीहरू प्रकाशन तथा वितरण गरिनेछ। शिक्षक दरबन्दी मिलान तथा विद्यालय समायोजन मार्फत शैक्षिक गुणस्तरमा सुधार ल्याइनेछ। संघीय सरकारको नीति तथा बजेट कार्यक्रमले तय गरेको पारिश्रमिक बमोजिम यस पालिका अन्तर्गतका बाल विकास तथा विद्यालय कर्मचारीहरूलाई पारिश्रमिक उपलब्ध गराइनेछ। पालिकाभित्र सञ्चालन हुने विभिन्न परीक्षाहरूलाई व्यवस्थित गरिनेछ। विद्यालयहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न मसलन्दा खर्च वृद्धि गर्ने नीतिलाई निरन्तरता दिइनेछ। प्राविधिक शिक्षा 21औं शताब्दीको आवश्यकता भन्ने मूल नाराका साथ व्यावसायिक तथा प्राविधिक शिक्षालाई जोड दिँदै प्राविधिक धाराका थप शिक्षालाई स्थापना गर्नका लागि आवश्यक पहल गरिनेछ। प्राविधिक धार सञ्चालित शिक्षालयहरूमा आवासीय छात्रावासको अवधारणालाई अगाडि बढाइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको तालिमको व्यवस्था गर्नुको साथै विद्यालयको भौतिक संरचनामा मर्मत सम्भार तथा निर्माणका लागि शुद्ध खानेपानी व्यवस्थापनका लागि पहल गरिनेछ। एक वडा एक मावि सञ्चालन भन्ने नाराका साथ हाल सञ्चालनमा रहेका प्रस्तावित माविहरूलाई स्वीकृत गराई सोही अनुरूप दरबन्दी माग गर्न सम्बन्धित निकायमा समन्वयन गर्नुका साथै हालसम्म कुनै पनि मावि सञ्चालन नभएको वडामा पनि मावि सञ्चालन गर्न आवश्यक प्रक्रिया अगाडि बढाई बजेट व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्र विगतदेखि क्याम्पस र प्राविधिक धार विद्यालय सञ्चालन भइरहेको भए तापनि गाउँपालिकाको केन्द्रमा रहेको झट्टेश्वर माविलाई भौगोलिकता र विद्यार्थी संख्यालाई मध्यनजर गरी क्याम्पस सञ्चालन प्रक्रिया अगाडि बढाउनुको साथै प्राविधिक शिक्षामा समेत विस्तार गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित सम्पूर्ण विद्यालयहरूमा निजी शिक्षक समस्या समाधानका लागि शिक्षा विकास कोष खडा गरी पालिका स्तरीय शिक्षक दरबन्दी सिर्जना गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय विषयवस्तु समिति, स्थानीय पाठ्यक्रम प्रदेश सरकारसँग समन्वय गरी पालिकाको केन्द्रमा पालिका स्तरीय खेल मैदान निर्माण गर्नुको साथै एक वडा एक खेल मैदान निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। युवाहरूलाई खेलकुद क्षेत्रप्रति आकर्षण गर्न पालिका स्तरीय खुल्ला खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। पालिका स्तरीय विद्यालय खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। समृद्ध राष्ट्र निर्माणका युवाको भूमिकालाई मध्यनजर गर्दै युवा बेरोजगारहरूलाई न्यूनीकरण गर्न युवा स्वरोजगार सम्बन्धी उद्यमशीलता, व्यावसायिक तथा सिपमूलक तालिमको व्यवस्था गर्नुको साथै युवा उद्यमीहरूलाई हौसला प्रदान गर्न सम्मान लगायत विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रको विकासको लागि युवाहरूको सक्रिय समर्थनमा गाउँपालिका स्तरीय खेलकुद विकास समिति स्थापित गरिनेछ। पालिकाभित्र सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा युवाहरूलाई परिचालन गरिनेछ। पालिकाहरूको सहकार्य र संयोजनमा संयुक्त रूपमा स्थानीय एफएम मार्फत वैकल्पिक पाठन पठन कार्यलाई अगाडि बढाउन बजेट विनियोजन गरिनेछ। स्वास्थ्य। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण रोग रोकथाम, नियन्त्रण तथा व्यवस्थापनको लागि थप क्वारेन्टाइन र आइसोलेसनको आवश्यकता मापदण्ड अनुसार पूरा गरी सञ्चालन गरिनेछ। स्वास्थ्य सुरक्षा सामग्री खरिद तथा एन्टिजेन र आरटीपीसीआर उपचारको दायरा बढाइनेछ।
स्वास्थ्यकर्मीको मनोबल बढाउनको लागि बिमा र थप जोखिम भत्ता, प्रोत्साहन भत्ता खाइपाई आएको तलबको 50% 2078 साउनदेखि लागू हुने गरी कोभिड-19 को रोग नियन्त्रण नभएसम्मको लागि दिइनेछ। स्वास्थ्य सम्बन्धी स्थानीय नियमावली तथा कार्यविधि निर्माण गरिनेछ। अनुगमन तथा मूल्याङ्कनको माध्यमबाट स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गरिनेछ। विभिन्न तालिम मार्फत स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्यमा दक्ष र कुशल बनाइनेछ। स्वास्थ्यमा दरबन्दी पूर्ति गर्न करार विज्ञापन गरी पदपूर्ति गरिनेछ। खरिद मार्फत औषधि तथा स्वास्थ्य सामग्री तथा प्रत्येक स्वास्थ्य संस्थामा इन्टरनेटको व्यवस्थापन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप भत्ताको व्यवस्थापन गरिनेछ। स्वास्थ्य संस्थाको व्यवस्थापन र मर्मतमा जोड दिइनेछ। स्वास्थ्यमा सूचकहरूको प्रगति बढाउनको लागि स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम तथा तालिमहरू गरिनेछ। औषधि सामग्री तथा खोप ढुवानीलाई व्यवस्थित गरिनेछ। अनहर्ट वर्ल्ड वाइडसँग संयोजन गरी स्वास्थ्य संस्थाको स्तर उन्नति गरिनेछ। दसैँ तिहार जस्ता लामो बिदामा काम गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिइनेछ। बर्थिङ सेन्टरमा कार्यरत नर्सिङ कर्मचारीहरूले रात्रिकालीन समयमा काम गरे बापत रात्रिकालीन भत्ता दिइनेछ। गाउँघर तथा खोप क्लिनिकमा काम गर्ने कर्मचारीहरूलाई फिल्ड भत्ता दिइनेछ। DSIS2 को मासिक रिपोर्टिङको लागि सबै स्वास्थ्य संस्थामा इन्टरनेट र कम्प्युटर वा ल्यापटपको व्यवस्थापन गरिनेछ। गर्भवती महिला र गर्भवती महिलाको परिवारसँग बसी अन्तर्क्रिया कार्यक्रम गरी प्रोटोकल ANS भिजिटको दायरा बढाइनेछ। सम्पूर्ण खोपको लागि PCHB लाई परिचालन गरी छुटेको खोपको समीक्षा गरी खोज तलास गरी खोपको दायरा बढाइनेछ। प्रत्येक स्वास्थ्य संस्थामा DHIS2 र HMSIS को तालिम दिइनेछ। बाल एकीकृत तथा पोषण सेवाको व्यवस्था गरिनेछ। रिपोर्टिङको लागि सम्पूर्ण कर्मचारीलाई तालिमको व्यवस्थापन र क्रस जाँच गरिनेछ। प्रत्येक महिना स्टाफ मिटिङलाई नियमित दिई विभिन्न विषयमा छलफल गरिनेछ। ANS and PNS protocol अनुसार गर्भजाँचको दायरा बढाउनको लागि आमा सुरक्षा कार्यक्रमको गोष्ठी र तालिमको व्यवस्थापन गरिनेछ। परिवार नियोजन सम्बन्धी तालिमको व्यवस्थापन गरिनेछ। PNS visit protocol अनुसार गराउन PNS किट सबै स्वास्थ्य संस्थामा उपलब्ध गराइनेछ। गाउँघर क्लिनिक तथा खोप क्लिनिक सञ्चालन गरिनेछ। साथै फिट भत्ता दिने व्यवस्था मिलाइनेछ। मृत्यु संस्कार व्यवस्थापनको लागि गाउँपालिकामा शववाहनको समेत आगामी 2078-79 मा खरिद प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिकाभित्र बर्थिङ सेन्टर सुत्केरी हुने महिलालाई रु 1000 सुत्केरी भत्ता यस गाउँपालिकाबाट दिइनेछ। गाउँपालिकाभित्रको स्वास्थ्य संस्थामा प्रोटोकल अनुसार 4 पटक गर्भजाँच गराएमा रु 1000 थप सुत्केरी भत्ता दिइनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। समावेशी विकास समस्याको निकास भन्ने नीतिलाई आत्मसात गर्दै लक्षित वर्ग महिला, दलित, अपाङ्गता भएका व्यक्ति, जनजाति, बालबालिका, ज्येष्ठ नागरिक कार्यक्रम सशक्तिकरणमा ध्यान दिँदै आय आर्जन, शिवमूलक विभिन्न कला र संस्कृति झल्किने कार्यक्रमहरू जोड दिइनेछ। दलित उत्थान कार्यक्रम मार्फत लोक संस्कृति झल्किने पञ्चे बाजा लगायत शिवमूलक सामग्री सातैवटा समेट्ने गरी दलित लक्षित कार्यक्रम ल्याइनेछ। लामा गुरुहरूको धर्म संस्कृति परम्परा संस्कार झल्किने डम्फु गुम्बा लोसार कार्यक्रममा आदि पक्षहरू समेट्ने खालको कार्यक्रममा ल्याइनेछ। सुनार जातिहरूको परम्परागत चण्डी पर्व लगायत अन्य परम्परा झल्किने सातैवटा समिति कार्यक्रम ल्याइनेछ। मगर जातिहरूको धर्म संस्कृति परम्परा र संस्कार झल्किने गरी सातैवटामा समिति कार्यक्रम ल्याइनेछ। भुजेल घरती जनजातिहरूको धर्म संस्कृति परम्परा र संस्कार झल्किने गरी सातैवटा समिति कार्यक्रम ल्याइनेछ। क्षेत्री ब्राह्मण जातिहरूको धर्म संस्कृति परम्परा र संस्कार झल्किने गरी सातैवटा समिति कार्यक्रममा ल्याइनेछ। अपाङ्गता हुने व्यक्तिहरूको परिचय पत्र वितरण कार्य सहज र सरल बनाई क्षमता सिप र विकासका विभिन्न कार्यक्रमहरू सञ्चालनमा गरिनेछ। ज्येष्ठ नागरिकसँगको ज्ञान सिप र अनुभवलाई आत्मकरण गर्न विभिन्न अन्तर्क्रिया कार्यक्रम सञ्चालनका साथै सम्मान कार्यक्रम गरिनेछ। मूर्त अमूर्त सांस्कृतिक सम्पदा संरक्षण तथा प्रवर्धन कार्यक्रमहरू मार्फत गाउँपालिकालाई जिल्लाकै सांस्कृतिक धरोहरका रूपमा विकास गरिनेछ। बाल विवाह विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालनमा गरिनेछ। हरेक वडामा हरेक आमा समूह सञ्जाललाई सक्रिय बनाई विभिन्न महिला लक्षित तथा उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ। यस गाउँपालिकाको वडा नम्बर 1 देखि 7 सम्म विभिन्न आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीदहरूको सम्मान स्वरूप आवश्यक योजना बनाउने नीति लिइनेछ। खानेपानी तथा सरसफाई। गाउँपालिकावासीलाई स्वच्छ खानेपानीको व्यवस्था गर्नका लागि पानीको मुहान संरक्षण तथा सुदृढीकरण गर्दै लगे पालिकाभित्र सबै सार्वजनिक निकायहरूमा सुविधा सम्पन्न शौचालय निर्माण गर्ने नीति लिइनेछ। गत आवाहरूमा गाउँपालिकाले लिएको उज्यालो लिखु अभियान कार्यक्रम सफलतापूर्वक सम्पन्न गरी आर्थिक वर्ष 2078-2079 का लागि एक घर एक धारा मूल नाराका साथ यस गाउँपालिकाको अधिकांश क्षेत्र र गाउँपालिकावासीलाई समेट्ने गरी खानेपानी ट्याङ्की स्थापना, सञ्चालन एवं व्यवस्थापन गर्न हिङ्गा खोला ढाँटखड्का मुहान हुँदै धोबी बजार वडा नम्बर 2, 3, 4 र 5 मा बृहत खानेपानी योजनाको संघीय सरकारबाट विनियोजन बजेट एवं गाउँपालिकाको आवश्यक सहकार्यमा क्रमागत रूपमा कार्य सम्पन्न गरिनेछ। यस गाउँपालिकाभित्रका प्रमुख बजार केन्द्र तथा सार्वजनिक जमघट र भेला हुने महत्त्वपूर्ण स्थानमा फोहोर मैला व्यवस्थापनका लागि डस्टबिनको व्यवस्थापन मिलाइनेछ। पूर्वाधार विकास। राज्य पुनर्संरचनाका क्रममा बन्ने स्थानीय तह अन्तर्गत रहेको विभिन्न निकाय तथा कार्यालयहरूले व्यवस्थापन गरेको आगामी आर्थिक वर्ष 2078-79 भित्रै गाउँपालिकाको आफ्नै नाममा जग्गा प्राप्त गरी आवश्यक बजेटका लागि नेपाल सरकार, प्रदेश सरकार र यस स्थानीय सरकारको सहकार्यमा गाउँ कार्यपालिकाको प्रशासकीय भवन निर्माण कार्य प्रक्रिया अगाडि बढाइनुको साथै वडा नम्बर 2, 3, 5, 6 र 7 नम्बर वडाको वडा कार्यालय भवन क्रमगत रूपमा निर्माण कार्य सम्पन्न गरिनेछ। दुरागाउँ, थापाडाँडा, खापिङ, पैयुखोला मोड हुँदै होपिना, भिरखर्क, भुजी, उमाकुण्ड जोड्ने सडक र दिलौरी शहीद स्मृति वडा कार्यालय ढाँडे जोड्ने सडक स्तरोन्नति गरिनेछ। आगामी आर्थिक वर्ष 2078-79 भित्र यस गाउँपालिकाको भू उपयोग नीति तयार गरी सोही अनुरूप विकास निर्माण तथा सहजीकरण कार्यान्वयन सञ्चालन गरिनेछ। बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072मा व्यवस्था भए बमोजिम घरमा सेफ्टी ट्याङ्की निर्माण जडान भएका तथा तोकिएको सडक क्षेत्राधिकारको जग्गा पुग्ने गरी सडकको चौडाइ भए पश्चात मात्र घरलाई निर्माण सम्पन्न प्रमाणपत्र दिने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। साथै गाउँपालिकाले लागू गरेको यातायात योजना, municipal transportation master plan MTMP अनुसार निर्माण तथा विस्तार भएका वा हुने सडकमा अवरोध खडा गरी क्षति पुगेका सोको क्षतिपूर्ति सम्बन्धित व्यक्ति, पक्ष, निकाय वा घर परिवारबाट असुलपन गर्ने नीति कडाइका साथ लागू गरिनेछ। संघीय सरकार पूर्वाधार विकास साझेदारी कार्यक्रम तथा प्रदेश सरकारको सहयोग तथा स्थानीय सरकारको सहकार्यमा गाउँपालिका जोड्ने मुख्य सडकहरू हरिणी धोबी श्रीसे ढाँडे र धोबी दिलौरी सैफू दुरागाउँ जोड्ने सडक ग्रामीण तथा कालोपत्र गर्ने कार्यलाई विशेष पहल गर्नुको साथै सडक कालोपत्र गर्ने क्रममा साझेदारी विनियोजन गर्नुपर्ने बजेट विनियोजन गरी कार्य सम्पन्न गरिनेछ। अत्यन्तै सामाजिक महत्व रहेको गाउँपालिकाको केन्द्र धोबी बजार छिमेकी दुई नगरपालिकाहरू क्रमशः रामेछाप, सालु, कुकुरकाटे भन्ज्याङ, खरानीटार, काङबा, चित्रे चौतारा धोबी र मन्थलीबाट कठजोर ऐरोपास, काङबा खत्रीडाँडा हुँदै धोबीदेखि विकल्प रहेको दुर्गाउँसम्म जोड्ने आब 2076-77मा सुरु गरिएको सडक चौडा तथा विस्तार कार्यलाई विशेष जोड र निरन्तरता दिई 12 महिना ठूला सवारी साधन समेत चल्न सक्ने गरी स्तर उन्नतिको कार्यलाई तीव्रता दिइनेछ। खेम्ती शिवालय धोबी सडक, छाँगा तिलफुङ कटारे बोहरा गाउँ बाँसबोटे गैरी धोबी सडक, धोबी स्वास्थ्य चौकी हुँदै भान्टा चित्र चौतारा सडक र दिलौरी जगमाने खानेपानी खापिङ वडा कार्यालय सडक, भालुखोप गहते सडक, कोरगाउँ बरबोटे रामपटा सडक, डिही तिलफुङ ताप्के सडक र झाँकीडाँडा नागथाली फर्पु सडक, जगमाने फेदी बाँसे सडक एवं धोबी गिन्ते कान्ले नोप्रा सडक स्तरोन्नति तथा आवश्यकता अनुसार कालोपत्र गर्ने पहल गरिनेछ। छनौट तथा तर्जुमा गरिएका लिखुतामाकोशी गाउँपालिकाका गोरुका आयोजनाहरू बोलपत्र टेन्डर आह्वान गरी कार्यान्वयन गरिनेछ। साथै संघीय प्रदेश कानुन तथा सार्वजनिक खरिद ऐन बमोजिम 1 करोड भन्दा मुनिका योजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन गरिनेछ। हाल भइरहेको सडकहरूको स्तरोन्नति गरिनेछ भने वातावरण संरक्षण तथा विपद व्यवस्थापनहरूको दृष्टिले नयाँ ट्र्याक खोल्ने कार्यलाई आवश्यक पाए निरुत्साहित गरिनेछ। हरेक समुदाय मृत्यु संस्कारलाई व्यवस्थित गर्न साथै वडामा सभा घाट निर्माण गरिनेछ। उक्त घाटहरूसम्म सडकको बाटो पुर्याइनेछ। लिखु खिम्ती तामाकोशी नदी किनारहरूमा आवश्यकता अनुसार तटबन्ध निर्माण कार्य गरिनेछ। सिंचाई व्यवस्था नभएका खेतीयोग्य जमिनहरूको वर्गीकरण गरी आवश्यक ठूला साना सिंचाई कार्यक्रमहरू सञ्चालनमा गरिनेछ। गाउँपालिकाबाट सिंचाईको लागि स्रोत नपुग भएमा समपूरक अनुदानको व्यवस्था गरी वा विशेष अनुदान कार्यक्रम अन्तर्गत प्रदेश सरकार र संघीय सरकारसँग अनुदान माग गरी सिंचाईको योजना प्रारम्भ गरिनेछ। कुलो सिंचाई, लिफ्ट सिंचाई, थोपा सिंचाई र प्लास्टिक पोखरी निर्माण मार्फत सिंचाई कार्यलाई व्यवस्थित गरिनेछ। भवन तथा सहरी विकास। अति विपन्न परिवारको पहिचान गरी घरविहीन परिवारको लागि जनता आवास कार्यक्रम तथा गरिबसँग गाउँपालिका कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत बस्ती विकासको लागि सबै वडाको सम्भाव्यता अध्ययन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। वन वातावरण, जलवायु तथा भूसंरक्षण। यस गाउँपालिका अन्तर्गत वन, वनजन्तु, पशुपक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। नदी नियन्त्रण, पहिरो नियन्त्रण, जलधार संरक्षण, वन फडानी नियन्त्रण, वनजन्तु चोरी निकासी नियन्त्रण, वन पैदावार नियन्त्रण, वृक्षारोपण कार्यक्रम, फोहोर मैला व्यवस्थापन, जल उत्पन्न प्रकोप नियन्त्रण लगायत विषयलाई महत्वका साथ सम्बोधन गरिनेछ। साथै नागरिकले दैनिक उपभोग गर्न दाउरा, घाँस कटानीमा सहजीकरण गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनसँग सम्बन्धित क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी जलवायु अनुकूल सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। बाढी, पहिरो, भू क्षयलाई न्यूनीकरण गर्न बायो इन्जिनियरको प्रविधि अङ्गीकार गरिनेछ। नदी कटान र भूक्षयको खतरा हुने स्थानको पहिचान गरी ढुङ्गा, बालुवा र गिटी लगायत उत्खनन गर्ने कार्यमा बन्देज लगाइनेछ। साथै उक्त क्षेत्रको वृक्षारोपण तटबन्ध निर्माण गर्ने कार्यमा सङ्घ र प्रदेशको सहयोग लिइनेछ। समृद्धिको लागि वन कार्यक्रम प्रभावकारी बनाउन जडीबुटी उत्पादन मार्फत जडीबुटी खेतीको सम्भाव्यता अध्ययन गरी व्यावसायिक जडीबुटी खेती गर्न प्रोत्साहन गरिनेछ। एक सामुदायिक वन एक वन उद्यम रणनीति अनुसार हरेक सामुदायिक वन उपभोक्ता समूहमा वन उद्यमी विकास कार्यक्रमलाई बनाई लघु, सानो तथा मझौला प्रकारका वन उद्यमको विकास गरी हरित रोजगारीको प्रवर्धन गरिनेछ। एक सामुदायिक वन एक उत्थान एक पानी पोखरीको अभियान सञ्चालन गरी पर्यटनमा टेवा पुग्ने गरी जैविक विविधताको संरक्षण गरिनेछ। सडक, नदी किनारा, सार्वजनिक स्थान र प्रत्येक निजी घरधनीले वार्षिक रूपमा कम्तीमा एक वृक्षारोपण कार्यलाई प्रबन्धन गर्दै पालिका हरियाली कार्यक्रम सञ्चालनका लागि आवश्यक नर्सरी स्थापना गरी फलफुल पुष्पजन्य वनजन्य जडीबुटी र कृषि बाली जन्य बिरुवा उत्पादन गर्ने व्यवस्थापन। भित्रका सार्वजनिक निकायबाट सम्पादन हुने सेवा प्रभाव तथा काम कारबाहीको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। भ्रष्टाचार जन्य क्रियाकलापप्रति शून्य सहनशीलताको अवधारणा मार्फत सुशासनको प्रत्याभूति प्रदान गरिनेछ। चालु खर्च कटौती र मितव्ययितालाई ध्यानमा दिइनेछ। आम्दानी खर्चको अवधिकरणलाई व्यवस्थित गर्न आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाइनेछ। खरिद योजना निर्माण गरिनेछ। साथै खरिद दाखिलालाई सफ्टवेयर मार्फत व्यवस्थित गराइनेछ। बेरोजगारी कम गर्नका लागि विधि प्रक्रिया र गुणस्तरमा विशेष जोड दिइनेछ र बेरोजगारी फर्चुटका लागि लेखा समिति मार्फत अध्ययन गरी बेरोजगारी अत्याधिक विवरणलाई गाउँसभा प्रस्तुत गरिने र फर्चुटका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिकाको कार्यालय, वडा कार्यालय र विशेष शाखा इकाइको सेवा प्रभावलाई सम्भव भएसम्म सूचना प्रविधिमै बनाइनेछ। त्यसको लागि आवश्यक कागजात लाग्ने समय, प्रक्रिया र दस्तुर समेतको जानकारी हुने गरी मोबाइल एप्सको निर्माण गरिनेछ। यस्तो एप्सलाई गाउँपालिका सम्बन्धी जुनसुकै जानकारी प्राप्त गर्ने सकिने स्रोतका रूपमा स्थापना गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, तेस्रो पक्ष अनुगमन, सामुदायिक स्कोर कार्ड जस्ता विधिहरूको प्रयोग गरी सुशासन समृद्धि गरिनेका साथै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताकोमा जोड दिइनेछ। आवश्यक स्थानहरूमा एकीकृत घुम्ती सेवा समेत सञ्चालन गरिनेछ। उपभोक्ता समितिलाई योजना सम्पन्न गर्न गराउन अपनाउनु पर्ने विधि प्रक्रिया लगायतका सम्पूर्ण विषयमा जानकारी हुने गरी प्रारम्भमै तालिम दिने व्यवस्था मिलाइनेछ। उपभोक्ताहरूले बुझ्ने गरी लगत स्टेटमेन्ट तयार पार्ने व्यवस्था मिलाइनेछ। अनुगमन तथा मूल्याङ्कन कार्यलाई प्रभावकारी बनाइनेछ। वेबसाइट, अडियो, भिजुअल सूचना पार्टी तथा नागरिक बडापत्रको उपयोगलाई प्रभावकारी बनाइनेछ। वित्तीय तथा आर्थिक सुशासन कायम गर्न, छिटो छरितो सेवा प्रवाह गर्न प्रशासनिक लेखा प्राविधिकको प्रयोगमा जोड दिइनेछ। लेखा राजस्व जिन्सी तथा जनशक्ति व्यवस्थापन लगायतका कार्यालय समेत सफ्टवेयरमा आधारित बनाइनेछ। स्क्यानर सहितको कलर प्रिन्ट प्रत्येक वडा कार्यालयमा सम्म पुर्याई भरपर्दो इन्टरनेट सुविधा विस्तार गरी सम्पत्ति कर, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा वितरण दर्ता नवीकरण लगायतका कार्यहरूलाई वडा स्तरबाट अनलाइन सिस्टममा लगिनेछ। पुराना घटना दर्ता सुरक्षित गर्नका लागि डिजिटाइजेसन गरिनेछ। घटना दर्ता गर्न कोही नछुट्नु, कोही नदौडिनु भन्ने उद्देश्यका साथ घटना दर्ता सामाजिक सुरक्षामा पहुँच पुर्याउन सञ्चार तथा वडा वडामा घटना दर्ता शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाको वेबसाइटलाई सम्पूर्ण सूचना प्राप्त गर्न सकिने थलोको रूपमा विकास गर्नुको साथै गाउँपालिका तथा वडा कार्यालय समेतले फेसबुक पेज निर्माण गरी सूचना सम्प्रेषणमा जोड दिनेछ। कर्मचारीको क्षमता विकासका लागि आवश्यक विभिन्न तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। विज्ञ झिकाई कर्मचारी तथा जनप्रतिनिधिहरूलाई सेवाग्राही मैत्री बनाउन उत्प्रेरणा तथा सकारात्मक सोच र समृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकामा सबै कार्यालयहरूलाई डिजिटलाइज गर्ने तयारी गरिनेछ। सम्पत्ति कर सम्बन्धी व्यवस्थापनलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिका सबै वडा तह तथा कार्यालयहरूमा सूचना पेटिका नागरिक वडापत्र सूचना अधिकारी तथा गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिनेछ। गाउँपालिकामा सेवा लिन आउने सेवाग्राहीहरूलाई सहज रूपमा सेवा लिनका लागि कार्यालयमा स्थापना गरिएका सहायता कक्षलाई अझै सशक्त बनाइनेछ। न्यायिक समिति अन्तर्गत गठन विभिन्न केन्द्रलाई नियमअनुसार छिटो छरितो ढङ्गले सेवा प्रदान गर्ने नीति लिइनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूलाई वित्तीय सुशासन सम्बन्धी तालिम प्रदान गरी क्षमता वृद्धि गरिनेछ। आयोजना सम्बन्धी वार्षिक पूर्व योजना निर्माण गरी समयमै आयोजनाको कार्यान्वयन अगाडि बढाइनेछ। विषयगत कार्यालयका कर्मचारीहरूको लागि सम्बन्धित योजनाका दक्षता अभिवृद्धि हुने खालका क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। निर्वाचित जनप्रतिनिधि र सेवा प्रदायक कर्मचारी तथा आम जनताको क्षमता विकास सम्बन्धी विविध कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेवकहरूलाई प्रोत्साहन तथा क्षमता विकासका तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाले 4 वर्षमा गरेका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कामको मूल्याङ्कनको लागि सो मूल्याङ्कन तथा तेस्रो पक्षबाट मूल्याङ्कन गरी विकास र सेवा प्रभावलाई प्रभावकारी बनाइनेछ। साथै जनतासँग जनप्रतिनिधि कार्यक्रम, रेडियो तथा टेलिभिजनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी वार्षिक बुलेटिन प्रकाशन गरिनेछ। प्रत्येक आयोजना सञ्चालन गर्दा उपभोक्ता समितिहरूले योजनाको सुरुमा अभिलेखीकरण र योजनाको अन्तमा अनिवार्य खर्च सार्वजनिक गर्ने व्यवस्था लागू गरिनेछ। योजना सञ्चालन गर्नुपर्ने सञ्चालन भइरहेको अवस्थामा र सम्पन्न पश्चात गाउँपालिका र वडा स्तरबाट अनुगमन गरिनेछ। उपभोक्ता समितिबाट निर्माण कार्यलाई छिटो सजिलो गुणस्तरीय बनाउनका लागि खानेपानी योजना र भवन निर्माण जस्ता आयोजनाको लागि नियमअनुसार पेशकी उपलब्ध गराइनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सातवटा वडामा सञ्चालन गरिनेछ। विषयगत शाखाहरूको वार्षिक बजेट विषयगत समितिबाट समेत अनुमोदन गरिनेछ। अन्य गैर सरकारी संस्थाबाट श्रम कार्यक्रमको प्रगति हेरी लगायत साझेदारीमा सहभागी गराइनेछ। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत यस गाउँपालिकामा एमआइएस अपरेटर र फिल्ड सहायक पदमा कार्यरत कर्मचारीको लागि आबद्ध 2078-79बाट लागू हुने गरी एक चौमासिक बराबरको पारिश्रमिक रकम, प्रवाह भत्ता तथा पोसाक भत्ता यसै गाउँपालिकाबाट उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा तथा सामाजिक व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजना आवश्यक साझेदारी गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण, पञ्जीकरण तथा घटना दर्ता अनलाइन प्रणालीबाट सञ्चालन तथा व्यवस्थित गर्न आवश्यक तालिमको व्यवस्था गरिनेछ। गाउँपालिका अन्तर्गतको कर्मचारी व्यवस्थापनका लागि आवश्यक कार्यविधि मापदण्ड बनाई कार्यान्वयन गरिनेछ। सूचना तथा सञ्चार प्रविधि। यस गाउँपालिका क्षेत्रका बासिन्दालाई असहज रूपमा सञ्चार सुविधा पुर्याई सबैको पहुँचमा इन्टरनेटको सुविधा पुर्याउनको विभिन्न साझेदारीहरूको पहिचान गरी आवश्यक कार्य अगाडि बढाइनेछ। गाउँपालिका अन्तर्गत सबै वडा कार्यालयहरूमा अनिवार्य इन्टरनेट जडान गरिनेछ। गाउँपालिका तथा इन्टरनेट पुगेका वडा कार्यालयहरूमा अनलाइन र राजस्व प्रणालीको सुरुवात गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। राजस्व प्रशासनलाई थप प्रभावकारी र प्रविधि मैत्री कर्मचारी तथा जनप्रतिनिधिहरूका लागि थप तालिमका साथै प्रविधि सुधार तथा क्षमता विकासका लागि गरिनेछ।